काठमाडौँमा शनिबार झमझम मुसलधारे वर्षा भयो। वर्षाले गर्दा काठमाडौँको व्यस्त सडक पानी जमेर हिँडी नसक्नु बनेको थियो। घाम लागेकै समयमा त सवारी चापले हिँडी नसक्नु हुने काठमाडौँको सडक पानी परेको समयमा सडकमा पानीको भल नै बगेपछि ट्राफिक डिभाइडर यत्रतत्र बगेपछि झनै जाम बन्यो। यसै क्रममा तीनकुने बागमती पुल नजिकै झरी परिरहेकै समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सुट बुटसहित बीच सडकमा देखिए। उनी भिज्दै सडकको बीचमा यत्रतत्र छरिएका डिभाइडरहरू उठाइरहेका थिए। डोरीले बाँधेर सडकमा राखिएको प्लास्टिकको डिभाइडर ढलेपछि सडकमा गाडीको जाम उत्तिकै बढिरहेको थियो। त्यो जाम खोल्नका लागि मेयर बालेन शाह आफै सडकमा उत्रिएर डिभाइडर उठाएका थिए। मेयर बालेन आफै सडकमा उत्रिएपछि ट्राफिक प्रहरी पनि उनलाई सघाउनका लागि हतार हतार सडकमा निस्कियो। बालेन शाह सडकमा उत्रिएर डिभाइडर मिलाइरहेको दृश्य वरपर बसेका बटुवा, सवारी चापमा बसेका यात्रु लगायतले हेरिरहेका थिए। तर बालेन भने केही डिभाइडरहरू उठाए र सडक जाम खुलाए। त्यसपछि आफ्नो बाटो लागे।